I'm not a big fan यस्तो खालको मुभीको, बट अल्सो it's fantastic, किनभने कहिलेकाहीँ चाहिँ भन्छ नि, सुन्दरता देखिने कुरामा पनि सुन्दरता भयो भने त्यो यत्तिकै राम्रो लाग्छ भने जस्तै राम्रो थियो। भिजुअलहरू एकदम दामी थियो, अनि त्यसपछि सोच्दै नसोचेको कुराहरू पनि भइरहेको थियो। जस आँखाको लागि चाहिँ एकदम दामी थियो भनौँ न।
मुभी एकदम राम्रो थियो। थर्ड पार्टसम्म पुग्दाखेरि चाहिँ एकदम स्टोरी बिल्डअप भएर एक्साइटिङ थियो।
मुभी एकदम राम्रो छ। एक्सपेक्ट गरेको भन्दा पनि बढी आउटकम्सहरू देखियो।
मुभीमा चाहिँ अब भन्दाखेरि चाहिँ क्यारेक्टरसँगको आफ्नो कनेक्सन अनि त्यसपछि सिनेमा ग्राफिक्सहरू चाहिँ एकदम बवालै। थ्रीडी चस्मा लगाएर हेर्दाखेरि होइन, अब आफै नै भयो जस्तो, अनि त्यो पानीहरूको सिन आउँदा छिट्टै परे जस्तो एकदम मजाको फिल हुन्छ, एकदम राम्रो।
हुन्छ नि, कहिले नदेखेको चिजहरू हो नि त यस्तो, we don't often get to see in other movies. अनि ओ दामी ल भन्दै त्यो सकिङ पनि भइरहेको थियो कुनै कुनै सिनहरूमा। So it was really good.
CGI त अब जेम्स क्यामरुनको यो त अब सबभन्दा फर्स्टमा एटेम्प गरेकै कुरा भयो होइन, सिजिआई भिएफएक्समा जुन चाहिँ यो पानीमा पानी पनि सिमुलेट गरेर गरेको जुन छ, सो टप नच, एकदमै इन्सपायरिङ छ।
साउन्ड इफेक्ट पनि दामी नै छ, मुभीसँग दामी सिङ्क भइ नै रहेको थियो होइन। अनि you could feel the beat in your heart also, so दामी थियो साउन्ड।
ए साउन्ड इफेक्ट चाहिँ होइन, त्यो बम ब्लास्ट हुँदा चाहिँ होइन एकदम थर्रै हुने गरी एकदम हुन्छ नि, म नै भयो जस्तो गरी फिल हुने, एकदम थ्रिलिङ फाइटमा झन् एक्साइटमेन्ट थपेर।
साउन्ड इफेक्ट्सहरू पनि एकदम लाइक 7.1 maybe, Dolby Atmos full feel गर्न सकिन्छ लगिन मलको यहाँ थिएटरमा। एकदम राम्रो लाग्यो, साउन्ड एक्सपिरियन्स पनि एकदम राम्रो, मुभी पिक्चर क्वालिटी सबै कुराहरू एकदम राम्रो छ।
त्यस्तो प्रेडिक्ट त मैले गरेको थिइनँ, तर I knew always like good wins over the evil होइन। अनि त्यस्तै नै भइरहेको थियो। अनि अल्सो अब कुनै पार्टमा चाहिँ अनि ला यस्तो हुन्छ कि क्या हो भन्दा सोच्दाखेरि पनि, तर पनि it was good कि लाइक गुड चिजले नै जित्यो।
मुभीको बारेमा चाहिँ जो ट्रेलर हेरेर चाहिँ फाइनल फाइट चाहिँ अति नै बवाल हुन्छ जस्तो लागेको थियो, जस एक्सपेक्टेसन चाहिँ पुगायो, मजा नै आयो मजा।
एकदमै ट्रेलर हेर्दा र अहिले मुभी हेर्दा पनि जति पनि एक्सपेक्टेसन थियो त्योभन्दा पनि बढी मिट भएको छ भन्छु म चाहिँ।
आउट अफ 5, 4.5, किनभने एक्सपेक्टेसन मिट भइरहेको थियो, साउन्ड इफेक्ट दामी छ, अनि भिजुअलहरू दामी छ, स्टोरी पनि दामी छ, अनि ओभरअल त्यही भएको लागि सबै कुरा दामी भएको लागि 4.5।
4.2 जति, 4.2 जति। मलाई मेरो सबसे फेभरेट पार्ट चाहिँ फर्स्ट पार्ट हो। फर्स्ट पार्टलाई चाहिँ म 4.8 नै दिन्छु होइन। त्यसपछि चाहिँ कहानी बिल्डअप हुँदै गएपछि मतलब युज टु हुने फाइट धेरै भएको हुनाले अलिकति फर्स्ट, सेकेन्ड र थर्ड पार्ट गरी ऱ्याङ्क गरेर 4.3 जति।
4.5। सबै कुरा दामी छ, स्टोरी टेलिङदेखि लिएर साउन्ड, जसरी स्टोरी फर्स्टदेखि सुरुको पार्ट 1, पार्ट 2, पार्ट 3 जसरी कनेक्ट गर्दै गइरहेको छ, सो त्यो सबै ओभरअल स्टोरी पनि एकदम राम्रो छ। स्टोरी आर्क एकदम राम्रो भएको भएर चाहिँ I just want to give it 4.5 rating. क्युएफएक्समा चाहिँ मुभी एक्सपिरियन्स चाहिँ अब एकदमै राम्रो छ, किनभने अब नेपालमा सबैभन्दा बेस्ट मुभी थिएटर नै भन्छु म। क्लिननेसदेखि लिएर स्टाफहरू एकदम पोलाइट अनि एकदमै हेल्पफुल हुनुहुन्छ सबैजना। सो त्यही भएर overall experience is very very good, very satisfying.
QFX त फुड त अब मिठै हुन्छ जहिले, अनि एम्बियन्स पनि यहाँको अब राम्रै हुन्छ जहिले, मजा नै आउँछ जस।
All the staffs are really friendly होइन। अनि त्यसपछि क्लिनिनेस पनि राम्रो छ, सफा छ। अनि मोस्टली अब एज अ वुमेन चाहिँ हामी जहिले पनि कन्सर्न हुन्छ बाथरुमको लागि होइन। अनि बाथरुम पनि सफा छ, there is tissue paper, there is water, there is soap, everything. अनि त्यो पनि राम्रो छ।